Hello guys, welcome to my mini vlog. आज चाहिँ तपाईहरुसँग म के कारणले गर्दाखेरि चाहिँ किडनी, लिभर अनि त्यस पछाडि लङ्स, फोक्सो चाहिँ ड्यामेज हुन्छ भन्ने कुरा सेयर गर्दैछु। हुन त कतिपय मान्छेले चाहिँ औषधि खानु मान्नुहुन्न, किनभने उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने हामीले औषधिहरू खाँदाखेरि चाहिँ सामान्य औषधिहरू खाँदा पनि उहाँहरूले चाहिँ के भनेर औषधि खानु मान्नुहुन्न भने हाम्रो कलेजो मृगौला चाहिँ बिग्रिन्छ, औषधि नखाने खान्न भन्नुहुन्छ क्या। लगेर पनि उहाँहरूले घरमा खानुहुन्न डरले चाहिँ। अब तपाईहरुले चाहिँ उहाँहरूको लागि चाहिँ म के भन्छु भने यो भिडियो मार्फत चाहिँ औषधिले अब सबै औषधिहरूले शरीरलाई त नकारात्मक असर पार्छ भन्ने होइन नि त। त्यो भनेदेखि त जो कोहीले पनि खाँदैन थियो होला होइन। औषधि चाहिँ मान्छेहरूले कस्तो तरिकाले युज गर्दाखेरि चाहिँ हाम्रो लिभर होइन किडनीहरू ड्यामेज हुन्छ भने रोगीहरूले चाहिँ जो कोहीले पनि लामो टाइम चाहिँ पेन किलर युज गरिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई समस्या आउन सक्छ, जस्तै लिभर हाम्रो किडनी चाहिँ ड्यामेज हुन सक्छ होइन। अनि त्यस पछाडि अब हामीले चाहिँ कतिपय मान्छेहरूले चाहिँ हामी गाउँघरमा जो कोहीले पनि थाहा नहुँदा होइन खाना पछाडि खाने औषधि चाहिँ खाली पेटमा खाइदिने, अनि त्यस पछाडि अनि टाइम टेबल मिलाएर नखाने हो, त्यस्तो कारणले गर्दाखेरि पनि हाम्रो भित्री सेन्सिटिभ पार्टहरूमा चाहिँ असर गर्न सक्छ साथीहरू। अब जो मान्छेहरूले होइन धेरै औषधि दियो भनेर खानु मान्नुहुन्न। अब हामीले औषधिहरूको मिक्सले गर्दा नि ग्यास्ट्रिक हुनसक्छ। ग्यास्ट्रिकको औषधि दियो, यो चाहिँ ग्यास्ट्रिक हो भन्दाखेरि उहाँहरूले चाहिँ मलाई त ग्यास्ट्रिक छैन भनेर खानुहुन्न क्या। त्यसै डाक्टरको सल्लाह अनुसार तपाईँहरूले औषधिहरू खानुहोस्, लिनुहोस्। आफै चाहिँ अब यो होइन होला त्यो होइन होला भ्रममा परेर चाहिँ औषधिहरूको सेवन नगर्नु होला भन्छु साथीहरू। अनि नेक्स्ट भिडियो चाहिँ म लिएर आउनेछु। मैले चाहिँ छोटो समयमा तपाईँहरूलाई यो कुराहरू सेयर गरेको साथीहरू। आजको लागि चाहिँ बाई बाई।